नमस्कार साथीहरू, कोशी प्रदेश पाँचौं तहको इक्जामलाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 28 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। चौथो र पाँचौंको सिलेबस एउटै नै रहेको छ, प्रथम पत्रको अलिकति मात्रै फरक हो साथीहरू। चौथो तहको तयारी गर्नुभएको साथीहरूले पनि हाम्रो ग्रुपमा जोइन भएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब 14 गतेबाट चाहिँ चौथो तहलाई नै लक्षित गरिनेछ प्रथम पत्रमा है त। र त्यसको लागि यो स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा तपाईँले हामीलाई व्हाट्सएप वा टेलिग्राममा मेसेज गर्न सक्नुहुन्छ साथीहरू। र यी क्वेसनहरू जुन आजको सेटमा रहेको क्वेसनहरू चाहिँ शाह अधिकृतलाई अस्ति 30 गते सोधेका प्रश्नहरू हुन् है। हाम्रो सिलेबससँग मिल्ने क्वेसनहरूलाई राखिएको छ हाम्रै सिलेबसको फर्ममा, जस्तो 31वटा आइक्यू, सरी 21वटा जीके हैन, त्यसपछि इङ्ग्लिस नेपाली 2 2 बाँकी रहेको आइक्यूको फर्ममा नै रहेको छ, हाम्रै सिलेबस अनुसार रहेको छ। तर क्वेसनहरू चाहिँ ओल्ड क्वेसन हुन् र ओल्ड क्वेसनहरू हामीले राख्नुको मेन कारण धेरै जसो प्रश्नहरू पुराना प्रश्नहरू धेरै सोध्ने गर्छ लोकसेवाले, त्यो हुनाले है त। हेर्छौँ, पहिलो क्वेसन रहेको थियो ग्रुप I र आइआई बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेर भनेको छ। भिटामिन ए रेटिनल होइन, ए को एक नै हुनु पर्यो, यति नैले एन्सर दिने रहेछ। अप्सन ए हाम्रो राइट एन्सर हुने भयो है। भिटामिन डी, त्यसै गरेर भिटामिन बी भनेको छ, भिटामिन सी भनेर यसरी रहेको छ है त हाम्रो राइट एन्सर। नेक्स्टमा जान्छौँ, नेपालमा सम्पन्न सार्क शिखर सम्मेलनहरू कुन कुन हुन्? तेर्सो सातौँ अठारौँ, तेर्सो नौ अठारौँ, तेर्सो एघारौँ अठारौँ, तेर्सो सातौँ एघारौँ भन्यो। यसको राइट एन्सर के हो त साथीहरू? अप्सन सी, तेर्सो एघारौँ अठारौँ। यो क्वेसन चाहिँ नेपाल एनटिसीलाई गत वर्ष भाद्र 1 गते सोधेको हो। मैले तपाईँलाई यो क्वेसन प्र्याक्टिस पनि गराएको थिएँ। हाम्रो ओल्ड क्वेसनहरूको एउटा सेट रहेको छ, त्यो सेटमा यो आइ पनि सकेको छ है। नेक्स्ट हेर्छौँ, कुन कुन पूर्वाधारहरूमा जापान सरकारले सहयोग गरेको छ भनेर दिएको छ होइन। यसको राइट एन्सर के हो त? त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज भनेर दियो, यो ठिक छ, यो पनि ठिक छ र त्यसपछि यो है त, यी दुईटा होइन। भनेपछि हाम्रो राइट एन्सर अप्सन सी हुन्छ। नेक्स्टमा हेर्छौँ, मानवको पुरै शरीरमा रक्त सञ्चार हुन्छ भने कसले पत्ता लगाए भनेर भनेको छ। यसको राइट एन्सर के हो त? Option B, William Harvey. संयुक्त राष्ट्रसङ्घको चार्टरको तेर्सो संशोधन कहिले भयो? 1965 एडी सनमा है। नेक्स्ट क्वेसन, तल दिएका तालको नाम र तिनीहरूको स्थानबीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। रूपाताल कहाँ पर्छ त? कास्कीमा। सीको 3 हुनु पर्यो कि 2? 2 हुनु पर्यो होइन, एउटा यो मात्रै आउट भयो। माई पोखरी कहाँ आउने भयो त? इलाममा आउने भयो होइन। त्यसो हो भने हाम्रो राइट एन्सर के भयो त? अनि जगदीशपुर कपिलवस्तु, डी ए को आइबी पनि हुनु पर्यो, डी को 1 पनि हुनु पर्यो। सो हाम्रो अप्सन ए नै रहेछ है त राइट एन्सरमा। नेक्स्ट जान्छौँ, तलका मध्ये कुन रसायनले फल पाक्दछ भन्यो? मिथेन भन्यो, ethylene, nitrogen oxide, carbon oxide भनेर भन्यो। इथिलिन है त यसको right answer ethylene, option B. ठिक बेठिक छुट्याउनु। सूचना प्रविधिमा पहुँच भएका र नभएका बीचको फरकलाई डिजिटल डिभाइड भनिन्छ। विज्ञान र प्रविधिको तीव्र विकासले विश्वलाई साँघुरो घेरामा सीमित गरेको छ। बायोमास र बायोग्यासलाई सौर्य ऊर्जा भनिन्छ भनेर दियो। यसको राइट एन्सर के हो त? यी दुईवटा मात्रै सही छन्, यो त गलत छ। So right answer option B है त। नेपालले जैव विविधता महासन्धि कहिले अनुमोदन गरेको हो? विक्रम सम्वतमा छ कि सनमा छ? यहाँ सनमा रहेछ होइन। कहिले हो त? 12 जुन 1992, 15 सेप्टेम्बर 1993, 23 सेप्टेम्बर 1993 वा 12 फेब्रुअरी 1994 भन्यो। यसको right answer 23 November 1993, option सी। थापाथली सन्धि कहिले भएको हो? विक्रम सम्वत 2012 फागुन, विक्रम सम्वत 2000 भन्छ 1900 भयो है। 1912 फागुन, 1912 चैत, 1812 फागुन, विक्रम सम्वत 1712 चैत भन्यो। यसको राइट एन्सर विक्रम सम्वत 1912 चैत। नेक्स्टमा जान्छौँ। विश्वको 14वटा शिखरहरू जुन 8000 मिटरभन्दा अग्ला छन् तीमध्ये 14औं शिखर कुन हो? अस्ति भर्खरैको सेटमा जस्तो यसैको सेट 2 र 4 24मा हेर्नुभयो भने मैले 24मै राखेको थिएँ होइन। 8000 मिटरभन्दा अग्ला हिमालहरूमध्ये सबैभन्दा उँचो हिमाल सिसा पगमाको चाहिँ उचाइ कति छ भनेर मैले राखेको थिएँ, अझ अप्ठ्यारो गराएर राखेको थिएँ होइन। यसको राइट एन्सर कति हो त? 8012, कतै खास 13 लेखेको पनि पाइन्छ, कतै 14 लेखेको पनि पाइन्छ। एभरेजमा हेर्दा 8013 मिटर उचाइमा चाहिँ रहेको छ सिसापङमा, जुन चिनमा पर्छ होइन त, चिन र नेपालको सिमानामा भनिन्छ। यसको राइट एन्सर अप्सन डी सिसापङमा है त। नागा पर्वत भनेर चाहिँ एउटा होइन, गास्रेब्रुम प्रथम भनेर रहेछ, ब्रोड पिक भनेर रहेछ होइन। डी सजिलै सोधे हो। मल्लकालमा प्रशासकलाई के भनिन्थ्यो? उमरा, प्रधान, सामन्त, कोतवाला। यसको राइट एन्सर अप्सन सी सामन्त। तलका कुन सार्क देशमा नेपालका राजदूतावास छैनन् भनेर भनेको छ? तलका मालदिप्स पाकिस्तान भन्यो, India Pakistan, Bangladesh Pakistan, Maldives Bhutan, Sri Lanka Afghanistan, Maldives र भुटानमा है। अप्सन के भयो त हाम्रो? सी भयो। भारतलाई मात्र छुने नेपालका जिल्लाहरू कतिवटा रहेका छन्? 28, 27, 26, 25, अप्सन डी 25वटा। नेक्स्टमा हेर्छौँ 15मा गुरु बाहिर आएपछि जोडामीलाई सही उत्तर छनौट गर्नुहोस् भनेको छ। रेड क्लिप लाइन कहाँ हो त साथीहरू? इन्डिया र पाकिस्तान। डीको 1 हुनु पर्यो। सजिलो सजिलोबाट हेर्दा पनि हुन्छ। जस्तो दुईवटा के भयो त हाम्रो गलत भए हैन। मेकमिलन लाइन, मेक मोहन लाइन कहाँ हो त? इन्डिया र चाइना हैन। बीको 3 हुनु पर्यो, यता त छैन। बीको 3 अप्सन सीमा छ, सो सी हुने भयो। सन् 1993मा तलका मध्ये कुन देशलाई विभाजन गरियो भनेको छ? सुडान, चेकोस्लोभाकिया हैन, युगोस्लाभिया र स्लोभाकिया भन्यो। चेकोस्लोभाकियालाई चाहिँ विभाजन गरिएको थियो। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 18मा रहेको छ, नेपालमा सातौं कृषि गणना कहिले सम्पन्न भयो? विक्रम सम्वत यही हो है, अप्सन बी। म तपाईँलाई राइट एन्सर हाइलाइट गरेरै राखिदिन्छु, जिकेको लागि तपाईँ समस्या नमान्नु होला। आइक्यू इङ्ग्लिस नेपालीको फिडब्याक गर्छौँ है त। नेपालमा संरक्षित क्षेत्रले कति पैसा गरेको छ? 23.4। विश्वमा सबैभन्दा धेरै प्राकृतिक ग्यास उत्पादन गर्ने देश युएसए। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश यहाँ दिएका मध्ये साउथ अफ्रिका। तलका मध्ये सहारा मरुभूमिमा अवस्थित लिबिया है साथीहरू। अनि 47 सालको अन्तरिम मन्त्री परिषदमा 11 जना भन्ने हो। म यिनीहरूको एन्सर चाहिँ तपाईँलाई ग्रुपमा लगाएर हाइलाइट गरेर राखिदिन्छु।
जस्तो 25 नम्बरको अप्सन बी राइट एन्सर हो भनेपछि हाम्रो बीलाई नै के गरे हुन्छ त, हाइलाइट गरेर यसरी राखिन्छ, त्यही पढ्नु होला है त। ओके, यो भयो जीके को। आइक्यू को चाहिँ हामी हेरिहाल्छौँ है त, इङ्ग्लिस नेपाली आइक्यू, जसको लजिक भन्नुपर्ने हुन्छ। जस्तो 32 नम्बरबाट हेऱ्यौँ भने यो केटो चकचक गर्छ भन्ने वाक्यमा प्रयोग भएको यो डडडटो गुणबोधक विशेषण, विशेषण त हो, कस्तो विशेषणको रूपमा प्रयोग भएको छ त? यो चाहिँ सर्वनाम विशेषण, सङ्ख्यावाचक विशेषण वा परिमाणबोधक विशेषण भनेर भनेको छ। नर्मल्ली छ, सजिलो छ होइन। यो तपाईँले मिलाउनु भयो कि भएन? कि तपाईँलाई एउटा होमवर्क दिउँ न त होइन, होमवर्क दिन्छु र तपाईँले मेसेज गर्दा चाहिँ यो 97 6 74 0 14 73 यो नम्बरमा मात्रै मेसेज गर्नु होला है त। यो तपाईँ यदि क्लास जोइन गर्न चाहनुहुन्छ, इक्जाम फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने यो 98 6 15 82 933 मा गर्नुहोस्। अदरवाइज तपाईँ राइट एन्सर दिएर यसको कोशी प्रदेश सम्बन्धी नोट तीनवटा जति नोट, तीन चारवटा नोट तपाईँलाई मैले प्रोभाइड गर्छु राइट एन्सर प्रोपरली कमेन्ट गर्ने साथीहरूलाई। जस्तो अब यसको राइट एन्सर लेख्दा तपाईँले यो केटो चकचक गर्छ भन्ने वाक्यमा प्रयोग भएको यो शब्द सर्वनामिक विशेषण हो वा गुणबोधक विशेषण हो वा सङ्ख्यात्मक विशेषण हो वा परिमाणात्मक विशेषण के हो त्यो लेख्नुभयो भने पुरै यति लेखेर कमेन्ट गर्ने र यसको स्क्रिनसट पठाउनु भयो भने यो नम्बरमा पठाउनु होला। म तपाईँलाई ग्रुपमा जोइन गरिदिन्छु, जुन नोटको लागि ग्रुप रहेको छ एउटा, त्यो ग्रुपमा है त। तपाईँ इक्जाममा सहभागी हुनको लागि यदि तपाईँ इक्जाममा सहभागी हुनुभएको छ भने नोटहरू पाइहाल्नुहुन्छ है, सित्तैमा, त्यो गरिरहनु परेन। तलको कुन चाहिँ वाक्य अवस्था भूतकालको हो? भाइ जान्थ्यो, भाइ गएछ, भाइ गयो, भाइ जाँदै थियो भनेर भनेको छ। अब यसको राइट एन्सर के हो त? यो 32 नम्बरको लजिक पनि भनौँ होइन, यसको राइट एन्सर अप्सन बी हो, सर्वनामिक विशेषण। विशेषणको रूपमा त युज भएको छ, यो नामको सट्टामा प्रयोग भएको हुनाले सर्वनाम भनिएको है। तपाईँले कमेन्ट गर्दा चाहिँ अर्को कुनै गर्नुहोस्, यो 30 नम्बरकै गर्नुहोस्, तपाईँलाई 30 नम्बरको कमेन्ट गर्नुहोस् है त। अप्सन जस्तो ए ठिक, 2 बी ठिक वा दुवै ठिक कसरी छ, 30 नम्बरको चाहिँ कमेन्ट गर्नुहोला। 33मा हेर्छौँ, तलको कुन चाहिँ वाक्य अवस्था भूतकालको हो भनेर भनेको छ। भाइ जान्थ्यो, भाइ गएछ, भाइ गयो, भाइ जाँदै थियो। भाइ जान्थ्यो अवस्था भयो, भाइ गएछ अज्ञात भयो, भाइ गयो हैन, भाइ गयो सामान्य भइहाल्यो हैन, भाइ जाँदै थियो कन्टिन्यू भयो है त, पास्ट कन्टिन्यू। यसलाई नेपालीमा के भन्यो? पास्ट कन्टिन्यूलाई के भन्यो भने झ्याम्म बिर्सेँ मैले। पास्ट कन्टिन्यू, प्रेजेन्ट कन्टिन्यू तैदै लाग्नेवाला हो कि यो मान्छे कस्तो झुक्किएँ है नेपालीमा। पास्ट कन्टिन्यू अवस्थाभूत भयो, ज्ञातभूत भयो, जे भयो त्यही भयो, बुझ्नुभयो तपाईँले है। 34मा हेर्छौँ, choose the correctly punctuated sentence भनेको छ। It's a beautiful, it's यस्तो मिलेन, it is a beautiful day outside, it is a beautiful day outside, it is a beautiful day outside. हो यता लाग्दैन, जस्तो IT it's भनेर यता लगाएपछि अ ब्युटिफुल हुँदैन, यो त प्लुरल जनाउँछ यता लगायो भने है, त्यो हुनाले सी हुँदैन। अनि यस लेख्यो फेरि यो लगाएर यस लेख्यो पनि हुँदैन, बी नै हुनुपर्छ है, option B right answer. It is भनेको चाहिँ it is a लेख्नु र it's a लेख्नु एउटै हो क्या, यो छोटो रूपमा लेखिएको हो, इज नै लेखेको हो। ओके, नेक्स्टमा जान्छौँ। Select the sentence that uses your correctly. यो तपाईँको भन्नेलाई प्रोपर तरिकाले युज गरेको। You are going, तपाईँको गइरहेको छ। I like your outfit, you are the best singer here, I like your confidence. ठिक छ, अप्सन डी। यहाँ युआर भनेको छ, you are the best हुँदै गएको भए मिल्थ्यो यो। यहाँ त why you're भनेको तपाईँको best singer here, what is this nonsense भने जस्तो भएन त यो। समूहमा नमिल्ने कुन हो पहिचान गर्नुहोस्। ब्लेड, कैँची, बन्चरो, सियो, यो सबै काट्न युज गरिन्छ, यो सिलाउन युज गरिन्छ। सो डी is different है। कम्प्लिट the given series भनेर भनेको छ। यसरी कसरी गएको छ भन्दा +3 गरेको छ, त्यसपछि -3 गर्यो, फेरि +3 यता -3, +3 गर्यो, जेबाट सुरु हुनु पर्यो हो, -3 गर्नु पर्यो, आर हुनु पर्यो, +3 गर्नु पर्यो, के हुने भयो, टी भनेको 20 माइनस गर्दा क्यू हुनु पर्यो, जेआर के क्यू अप्सन सीमा छ। अब यस चाहिँ यो सुरुकोलाई यता दोस्रोमा राखेको छ भनेपछि जी दोस्रोमा आउनु पर्यो। त्यस पछाडि यो तेर्सोलाई सुरुमा राखेको छ, तेर्सोलाई सुरुमा ल्याएर राख्नु पर्यो, यसलाई आइजी हुनु पर्यो। यति नै लिइदिन्छ अप्सन बी। त्यहीलाई यताउता चेन्ज गरेको। एकजना किसानको गोठमा केही कुखुरा र गाई छन्। कुखुरा र गाईको टाउको सङ्ख्या 330 र खुट्टाको सङ्ख्या 720 भए गाई र कुखुराको अनुपात पत्ता लगाउनुहोस् भनेको छ। पहिला चार खुट्टेको पत्ता लगाउनको लागि हाम्रो सूत्र के हुन्छ त? चार खुट्टे पत्ता लगाउनु पर्यो भने एल बाई 2 माइनस एच हुन्छ होइन, त्यही त हो। अब यहाँ 720 बाई 2 माइनस कति त 330 गर्नु पर्यो। अब यो र यो भाग गर्दा 360 माइनस 330 हुने भयो, गर्दा कतिवटा रहेछन् त गाई? 30वटा रहेछन्। अर्को के पत्ता लगाउनु पर्यो फेरि? दुई खुट्टे पत्ता लगाउनु पर्यो। दुई खुट्टेको सूत्र के हुन्छ? 4h minus L by 2, 2 by 2 त सबैमा हुन्छ। 4h भनेको 4, h भने हेड माइनस एल भने खुट्टाहरू हुन्। अब 4 इन्टु 330 माइनस कति गर्नु पर्यो त? 330 माइनस यो खुट्टा कतिवटा भनेको छ त यहाँ हेर्न सक्नुहुन्छ, यो 720 बाई 2 त हुने भइहाल्यो। अब यो र यो गुणन गर्दा कति हुन्छ? 66 अनि 66 दुना 1320 हुँदो रहेछ, माइनस 720 घटाउनु पर्यो, गर्दा 600 भयो, बाई 2 गर्दा 300। कस्तो आयो त भन्दा गाई चाहिँ 30वटा रहेछन्, कुखुरा चाहिँ 300वटा रहेछन्, जुन यहाँ निकाल्यौँ। हामीलाई के को अनुपात भनेको छ त? हामीलाई कस्तो अनुपात भन्यो त भन्दा कुखुराको, गाईको र कुखुरा, गाई अगाडि हुनु पर्यो, त्यसपछि कुखुरा भनेपछि 3 एका 30 एका 30, 30 दशम 1:10। कहाँ छ त 1:10? अप्सन डीमा रहेछ है। एउटा कक्षामा सञ्चित अगाडिबाट 7औं स्थानमा, पछाडिबाट 28औं स्थानमा पर्छ भने कक्षामा जम्मा कतिजना छन् भनेको छ। यी दुईटालाई जोडिदिने 35 माइनस 1 गरिदिने कति त 34। यस्तो क्वेसन त कति गऱ्यौँ कति गऱ्यौँ होइन, अफिसरमा यही सोधेको रहेछ। बुझ्नुभयो कि नै? यो सूत्र लगाउनुहुन्छ भने पनि टी बराबर के हुन्छ त? एल प्लस are minus 1 हुन्छ। यो माइनस 1 यता जाने हो होइन, यता किन जानु पर्यो? टी टोटलै निकाल्नु पर्ने भने 7 प्लस 2 र 8 28 माइनस 1 गर्नु पर्यो, अनि यो जोड्नुहोस् 35 भयो, माइनस 1 गर्नुहोस् 34, त्यसरी आएको। एकजना मानिस 60 मिटर पूर्व गई, यहाँबाट 60 मिटर गयो अरे मानौ, पूर्व गई आफ्नो बायाँतर्फ, अब बायाँ भनेको कता हुन्छ त? एन्टी क्लकवाइज यतातिर कति डिग्री घुम्छ? 335। पहिला माथि घुम्यो, त्यसपछि यता गयो, भनेपछि यता घुम्छ र 40 मिटर जति हिँड्छ भन्यो, यहाँसम्म 40 हिँड्यो मानौ। अनि फेरि आफ्नो दायाँतर्फ, दायाँ भनेको यो कता त? यो माथितिर 90 डिग्री यता फर्किएको थियो, यता यता गइरहेको थियो, अब यता यता जाने भयो होइन, डिग्री घुमी 40 मिटर अगाडि जान्छ भने ऊ कुन दिशा फर्किएको छ भनेको छ। यो भने यो दिशा कता हो त? यहीँबाट हेर्ने हो भने यो दिशा कता हो?
नर्थ इस्ट हो, अप्सन सीमा छ। नेक्स्टमा जान्छौँ। तल दिएको जोडा जस्तै सम्बन्धित सङ्ख्या जोडा छनौट गर्नुहोस्। 50को 6 भए जस्तै कुन होला? 50लाई 10ले भाग गर्नुहोस् 5 हुन्छ, प्लस 1 गरेको। अब यस्तै यसलाई भाग गर्नुहोस् 10ले 6 हुन्छ, माइनस गर्यो त भएन, यो पनि भएन। 80लाई भाग गर्नुहोस् 10ले 8 हुन्छ, प्लस 1 गर्नुहोस् 9, अप्सन सी। यो चाहिँ मैले राखेको क्वेसन है, यो सोधेको थिएन। Choose the best alternative in place of the question mark, complete the series भनेको छ। यो कसरी बढेको छ? Plus 3 plus 3 plus 3 plus 3, 10 3 13 हुनु पर्यो माथि, अप्सन डीमा मात्रै छ। यताबाट हेर्नुहुन्छ भने 3 इन्टु 3 गऱ्यो 9, त्यहाँ 27, त्यहाँ 81, त्यहाँ कति हुन्छ त 243, अप्सन डी। ह्युमन, एनिमल र ट्री, यो ह्युमन हो, यो एनिमल हो, एनिमलभित्र ह्युमन, ह्युमन पनि एनिमलभित्रै राखिन्छ है साथीहरू, एउटा जनावर नै मानिन्छ। ट्री डिफ्रेन्ट हो हैन, बोट बिरुवा अन्तर्गत पर्छ, अप्सन डी। समूहमा नमिल्ने यहाँ दुईवटा चित्रहरू, एउटा यस्तो त्रिभुज छ हो, अर्को पनि यस्तै त्रिभुजलाई चाहिँ के गरेको छ त यहाँ राखेको छ यो पहिलोमा। यसमा हेर्नुभयो भने के छ, उस्तै दुईवटा चित्रहरू चाहिँ के गरेको छ त यहाँ खपाएको छ हो, तर यसमा दुईटा फरक फरक चित्रहरू सबैमा एउटै छ, सी डिफ्रेन्ट छ। अब यो याक्स चित्रको मिरर इमेज चाहिँ पत्ता लगाउने भनेको वाटर इमेज भनेपछि यी दुईटा आँखा तल छन्, यो र यो, ती माथि हुनु पर्यो, यिनमा माथि गयो र एउटा यो माथिको भागमा छ भनेपछि तलको भागमा हुनु पर्यो, सबैमा रहेछ। यो तलको भागमा छ भने माथिको भागमा हुनु पर्यो, यो तलै छ, ए माथि पनि सबैमा छ, सबैमा छ भनेपछि सबै हुन सक्यो। त्यसपछि दुईटा सेता सेता आउने चन्द्रमा, योमा एउटा रातो कालो चन्द्रमा छ, यो पनि आउट भयो। अब यो जुन भाग छ यो यतातिर चाहिँ के भइरहेको त भरिएको छ भनेपछि यसमा पनि माथि जाँदा तल आउँदा पनि के हुनु पर्यो, त्यतै फर्केको हुनु पर्यो, जुन अप्सन डीमा छ है त। यो चित्रको आँखा भनेको छ, यो चित्र यसैमा छ जस्तो लाग्यो मलाई हैन। त्यसपछि यो पनि छ, यता पनि आँखी छ, अनि यस्तो पनि आँखा भनेपछि अप्सन एमै रहेछ। यो दुइटै आँखाहरू चाहिँ यता फर्केका छन्, यस्तो आँखाको यतातिर कालो हेरेको छ यो साइडतिर, यता आउने बेलामा चाहिँ यतातिर फर्कायो, विपरीत हो, तल हेरेको छ माथि हेर्नु पर्यो, यो डेढो लाग्यो नि माथि आँखा लाग्यो, अप्सन डी। प्रश्नवाचक चिन्हको स्थानमा कुन उपयुक्त हुन्छ भनेको छ, यी दुईटा जोड्ने यो घटाउने गरे हैन, 14मा 3 11, त्यही 11 बिच आयो, यो र यो जोड्नु पर्यो, यो घटाउनु पर्यो, बिचको आयो, यो र यो जोड्नु पर्यो, यो घटाउनु पर्यो, कति आउँछ 5, अप्सन एमा। समूहमा नमिल्ने छान्नुहोस् भनेको छ, यसलाई पनि 3ले जान्छ, यसलाई पनि 3ले, यसलाई पनि 3ले, यसलाई जाँदैन, सो 3ले भयो, 12ले भयो हैन। ओके साथीहरू, इक्जाममा सहभागी हुनको लागि चाहिँ तपाईँले हामीलाई यो स्क्रिनमा देखिएको वाट्सएपमा वाट्सएप वा टेलिग्राम गर्न सक्नुहुन्छ। See you again with next video. Bye.